बिभर्तु भूत भर्तरी। सहस्रलोचन प्रभृति शेषलेख शेखर प्रसून धूलि धोरणि विधूतराङ्ग पीठभू भुजङ्ग राजमालया निबद्ध जाट जूटकं नैचिराय जायतां चकोर बन्धु शेखरः। ललाट चकोरज्ज्वल धनञ्जय स्फुलिङ्ग भानि पीत पञ्चसायकं नमन्निलिम्पनायकं सुधामयूखलेखया विराजमान शेखरं महाकपाली सम्पदे शिरोजटा।
हेलो गाइस, आज चाहिँ दाइ र म चाहिँ लेक साइडको आरती हेर्न जाँदैछौँ।
यति बेला हामी हल्लनचोक आइपुगेका छौँ र हल्लनचोकबाट तालबाराही मन्दिर जहाँ आरती हुने गर्दछ त्यसतर्फ लाग्छौँ। र यो लेक साइडको दृश्य तपाईँले अहिले देखिरहनु भएको छ। यति बेला हामी तालबाराही मन्दिर परिसर जहाँ तालबाराही जानका लागि डुङ्गा चढेर जाने गरिन्छ त्यो डुङ्गा घाटमा आइपुगेका छौँ र यहाँ आरतीको लागि तयारी भइरहेको दृश्य हामीले देखेका छौँ र यहाँ बाइक पार्किङ गरेर हामी त्यही आरतीमा जान्छौँ। साथीहरू, हामी तालबाराही मन्दिर परिसरमा आइसकेका छौँ।
बुढाबुढीहरूलाई, केटाकेटीहरूलाई अगाडि जान दिएर बरु एकछिन कुर्सीमै बसिरहेर अनि खाली भए पछाडि आफू पनि लाइनमा बसेर टिका प्रसाद आशीर्वाद लिएर जानु होला। धेरै भिडभाड नगरिदिनु होला। सबैलाई विशेष एउटा निवेदन छ, अन्तिमसम्म आरती हेरेर टिका प्रसाद लिएर मात्र जानु होला। कुनै पनि कार्य, कुनै पनि कर्म सम्पन्न गरे पछाडि हामीले पूर्ण आहुतिको तिलक लगाउने गरेका छौँ र यहाँ पनि यो आरतीको कर्म सकिने बित्तिकै गुरुदेवले आरती सकिएको, आरती पूर्ण भएको तिलक लगाइदिनु हुनेछ, टीका लगाइदिनु हुनेछ। जुन टीका लगाउँदाखेरि भगवती लक्ष्मी माता अत्यन्तै प्रसन्न हुनुहुन्छ र सधैँभरि हामीले आशीर्वाद प्राप्त गर्नुहुनेछ। सबैजनाले त्यो पूर्ण आहुति तिलक ग्रहण गरेर प्रसादी खाएर मात्र हामी जानेछौँ र सबै सबै त्यतिन्जेलसम्म आनन्दपूर्वक बस्दिनु होला।
भगवतीसँग कामना गर्दै प्रार्थना गर्दै दिव्य महाआरतीको सबैले आनन्द लिनुहोला। र आजको आरती हाम्रै नामद्वारा गरौँ न त भन्ने मनमा भाव आयो भने आएर पुनः दर्ताको लागि नाम टिपाउन सक्नुहुनेछ। र सहयोगको लागि पनि त्यस्तै छ, हजुरलाई जतिखेर मन आयो सहयोग गर्न सक्नुहुनेछ। र यहाँ सहयोग गर्नैपर्छ, यहाँ दान दिनैपर्छ, यहाँ बसेपछि आरती हेरेपछि हामीले यहाँ पैसा चढाउनै पर्छ भन्ने मनमा चाहिँ एक रत्ती कसैले पनि नलिनु होला। यहाँ पैसा होइन, तपाईँको केवल भावना चाहिएको, भगवान।
यति बेला झमक्कै साँझ परिसक्न लागेको छ। यता आरतीको तयारी भइरहेको छ भने यता तालबाराही मन्दिर जानका लागि डुङ्गाहरू कोही जाँदै हुनुहुन्छ, कोही आउँदै हुनुहुन्छ। जाने आउने भक्तजनहरू, दर्शकहरू यहाँ घुम्न आउने पनि धेरैजना हुनुहुन्छ। उहाँहरू चाहिँ तालबाराही मन्दिर जाने आउने गरिरहनु भएको छ र साँझ पनि लगभग परिसक्न लागेको छ। अब केही समयमा नै आरती सुरु हुन गइरहेको छ।
ध्यान सबै अम्बे गर्छन् ध्यान सबै। दुःखदारी देवी नाशिनी, दुःखदारी देवी नाशिनी, हर्छौ कष्ट सबै। ओम जय दुर्गे अम्बे। महिषासुर दानवले जब जब त्रास दियो अम्बे, जब जब त्रास दियो। महाकाली दुर्गा भई, महाकाली दुर्गा भई, दानव नाश गर्यो। ओम जय दुर्गे अम्बे। रक्त बीज संहारिणी काली कराली तिमी अम्बे, काली कराली तिमी। चण्ड विनाशिनी चण्डी, चण्ड विनाशिनी चण्डी, आद्य शक्ति तिमी। ओम जय दुर्गे अम्बे। तिमी शक्ति तिमी भक्ति, तिमी सुन्दर रमणी अम्बे, तिमी सुन्दर रमणी। तिमी बिना जगत अधुरो, तिमी बिना जगत अधुरो, ममतामयी जननी। ओम जय दुर्गे अम्बे।
दिगम्बराय नमः शिवाय च नमः शिवाय। जटाटवी गलाज्ज्वला प्रवाह पावितस्थले गले बलं व्यलम्बिता भुजङ्गतुङ्गमालिका डमड्डमड्डमड्डमन्निनादवड्डमर्वयं चकार चण्डताण्डवं तनोतु नः शिवः शिवम्। कृपया सबै भक्तजनहरूले प्रेम भावका साथ जोरदार ताली बजाउँदै यस शिव ताण्डव स्तोत्रको सेवा गाइदिनु। जटाटवी गलज्ज्वल प्रवाह पावितस्थले गले बलं व्यलम्बितां भुजङ्ग तुङ्ग मालिका डमड्डमड्डमड्डमन्निनादवड्डमर्वयं चकार चण्ड ताण्डवं तनोतु नः शिव शिवम्। जटाकटाह सम्भ्रम भ्रमन्निलिम्प निर्झरी विलोल वीचिवल्लरी विराजमान मूर्धनि धगद्धगद्धगज्ज्वलल्ललाट पट्ट पावके किशोर चन्द्रशेखरे रति प्रतिक्षणं मम। धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुरस्फुरद्दिगन्त सन्तति प्रमोदमान मानसे कृपाकटाक्ष धोरणि निरुद्ध दुर्धरापदि दिगम्बरे मनो विनोद मे वस्तुनि। जटाभुजङ्ग पिङ्गल स्फुरत्फण मणि प्रभाकदम्ब कुङ्कुमद्रवस्त्र लिङ्ग दीपसम्मुखे भुजङ्ग सिन्धुरस्फुरत्वगुत्तरीय मेदुरे मनो विनोदमद्भुतं बिभर्तु भूत भर्तरी। सहस्रलोचन प्रभीति शेषलेख शेखर प्रसून धूलि धोरणि विधूतराङ्ग पीठभु भुजङ्ग राजमालया निबद्ध जाट वीतकं चिरै चिराय जायतां चकोर बन्धु शेखरः। ललाट चत्वरज्ज्वल धनञ्जय स्फुलिङ्ग भानि पीत पञ्चसायकं नमन्निलिम्पनायकं सुधामयूखलेखया विराजमान शेखरं महाकपाली सम्पदे शिरोजटा। सहस्रलोचन प्रभीति शेषलेख शेखर प्रसून धूलि धोरणि विभूषराङ्ग पीठभु भुजङ्ग राजमालया निबद्ध जाट वीतकं चिराय जायतां चकोर बन्धुशेखरः। ललाट चत्वरज्ज्वल धनञ्जय स्फुलिङ्ग भानि पीत पञ्चसायकं नमन्निलिम्पनायकं सुधामयूखलेखया विराजमान शेखरं महाकपाली सम्पदे शिरोजटा नमस्तु नः। धराल भाल पट्टिका धगत् धगत् धगज्ज्वल धनञ्जयावली कृत प्रचण्ड पङ्कुसायके धराधरेन्द्र नन्दिनी कुशाग्र चित्रपत्रलक्ष्य चम्पनी वसुम्बिनी विलोकमे रतिर्मम।
पूजावसान समये दशवक्त्रगीतं यः शम्भोरनपरं पठति प्रदोषे तस्य शिराङ्गरथगजेन्द्रतुरङ्गयुता लक्ष्मी भो लक्ष्मीं सदैव सुमतिं प्रददाति शम्भो लक्ष्मीं सदैव सुमतिं प्रददाति शम्भो। श्री गङ्गा स्तोत्रम्। देवी सुरेश्वरी भगवती गङ्गे, देवी सुरेश्वरी भगवती गङ्गे, त्रिभुवन तारिणी तरल तरङ्गे, त्रिभुवन तारिणी तरल तरङ्गे, शङ्कर मौलि विधारिणि विमले, मम मतिरास्ता तव पदकमले, देवी सुरेश्वरी भगवती गङ्गे। हरिपदपादे तरङ्गिनि गङ्गे, हिमविधुमुक्ता धवलतरङ्गे, हरिपदपादे तरङ्गिनि गङ्गे, हिमविधुमुक्ता धवलतरङ्गे, दूरीकुरु मम दुष्कृतिभारं, कुरु कृपया भव सागर।
सबैको लागि यही निवेदन गर्दै माता बाराहीदेवीको यो टेबलमा हामीलाई सहयोगदान पनि प्रदान भइरहेको छ। धेरै भक्तहरूले आएर हाम्रो नामबाट आरती होस्, हाम्रो नामबाट पनि यहाँ लाग्ने घिउ कपुरमा केही सहयोग होस्, दान होस् भन्दै बुढा नीलकण्ठ काठमाडौँदेखि हुनुहुन्छ फुर्पा लामाज्यूले रु 500 रुपियाँ अर्पण गर्नुभएको छ। जय होस् आदरणीय फुर्पा लामाज्यू, तपाईँ लगायत तपाईँका सम्पूर्ण परिवारलाई माता बाराहीदेवीले रक्षा गरून्, तपाईँका मनोकामना पुरा होस्, तपाईँहरूको यात्रा सफल होस्, तपाईँको घर परिवारमा सुख शान्ति समृद्धि होस्। जुन आस्थाका साथ, जुन भक्तिका साथ, जुन प्रेमका साथ, जुन भावनाका साथ आएर सहयोग गर्नुभयो, यसको लागि फुर्पा लामाज्यूलाई म हृदयबाट सम्मान गर्दछु र उहाँलाई म धेरै धेरै धन्यवाद गर्दछु।